हेलो हेलो, ओके, नमस्ते सबैजनालाई। हामी चाहिँ जिओसी पढिरहेछौँ बाबु नानीहरू, र जिओसीमा पनि आज चाहिँ हामी रेजोनेन्स पढ्छौँ। रेजोनेन्सबाट स्टार्ट गर्न गइरहेछौँ आजको कुराकानीहरू। योभन्दा अगाडि हामीले हाइब्रिडाइजेसन पढिसक्यौँ। हाइब्रिडाइजेसन कसरी क्यालकुलेट गर्ने, कुनै पनि अर्ग्यानिक मोलिक्युलमा अथवा डिफ्रेन्ट एटमहरूको हाइब्रिडाइजेसन कसरी क्यालकुलेट गर्ने, यो चाहिँ हामीले पढिसक्यौँ। र एरोमेटिसिटी भनेको के हो र एरोमेटिसिटीमा एरोमेटिक कम्पाउन्ड र अर्को भनेको नन एरोमेटिक कम्पाउन्ड, त्यसपछि एन्टाई एरोमेटिक कम्पाउन्ड अथवा क्वासी एरोमेटिक कम्पाउन्ड भनेको के हो, यसको बारेमा नि हामीले पढिसक्यौँ। त्यसपछि होमोलाइसिस र हेट्रोलाइसिस पनि पढिसक्यौँ र सल्भेन्टको बारेमा पनि हामीले पढिसक्यौँ बाबु है। भिडियोहरू गएर हेर्न सक्छौ यदि पढाएको छैन भने। सो यो सबै पार्टबाट आइओई होस् कि सिई होस् क्वेसन आइरहेछ। सो इम्पोर्टेन्ट पोर्सन्सहरू भयो। त्यसपछि जिओसीकै कन्टेन्टहरू यो, र जिओसीमै आज हामी रेजोनेन्सबाट स्टार्ट गर्छौँ है। रेजोनेन्सको अर्को नाम हो बाबु नानीहरू, यसको अर्को नाम चाहिँ के हो? रेजोनेन्सको अर्को नाम के हो? मेजोमेरिक इफेक्ट लेख, मेजोमेरिक इफेक्ट। रेजोनेन्स भन कि त मेजोमेरिक इफेक्ट भन है। यतापट्टि रेजोनेन्स इफेक्ट भयो र रेजोनेन्स इफेक्टकै अर्को नाम के हो त? मेजोमेरिक इफेक्ट हो। यसको बारेमा हामी पढ्छौँ र यो चाहिँ अर्ग्यानिक केमिस्ट्रीको पोर्सन हो बाबु। र यो दुइटै कुरो हामी जेनरल अर्ग्यानिक केमिस्ट्री भन्ने च्याप्टरभित्र पढिरहेछौँ र हाम्रो च्याप्टरको नाम हो जिओसी, र जिओसी भित्रै हामी यो पढिरहेछौँ है। र रेजोनेन्स के हो? टाइप अफ इलेक्ट्रोनिक इफेक्ट हो। इलेक्ट्रोनिक इफेक्ट भनेको जुन इफेक्ट युज गरेर, इलेक्ट्रोनिक इफेक्ट मिन्स त्यो इफेक्ट जुन चाहिँ इलेक्ट्रोनको फ्लोको कारणले डेभलप हुन्छ विदिन the molecule, बुझ्नुभयो? इलेक्ट्रोनको फ्लोको कारणले डेभलप हुने इफेक्टलाई के भन्ने? इलेक्ट्रोनिक इफेक्ट भन्ने। र इलेक्ट्रोनिक इफेक्ट युज गरेर हामी के गर्छौँ? रिएक्सन इन्टरमिडिएटको स्टेबिलिटी चेक गर्छौँ। रिएक्सन इन्टरमिडिएट भनेको जो चाहिँ रिएक्सनको बिचमा बन्छ, जस्तै carbocation, carbanion, free radical, carbene, nitrene, benzyne, यिनीहरू के हो त? रिएक्सन इन्टरमिडिएट हो जुन रिएक्सनको बिचमा बन्छ हो। र यो रिएक्सन इन्टरमिडिएटको स्टेबिलिटी चेक गर्नको लागि चाहिँ हामी इलेक्ट्रोनिक इफेक्ट युज गर्छौँ। र हामीसँग मेनली चार किसिमको इलेक्ट्रोनिक इफेक्ट छ। इम्पोर्टेन्ट चाहिँ तीनवटा छ, तर हामी चार किसिमको भन्छौँ। जस्तै इन्डक्टिभ इफेक्ट जुन हामीले पढिसक्यौँ, त्यसपछि आज हामी पढ्छौँ रेजोनेन्स जसको अर्को नाम के हो? मेजोमेरिक इफेक्ट। यो सिद्ध्याएर त्यसपछि हामी पढ्छौँ हाइपर कन्जुगेसन जसको अर्को नाम के हो? बेकर नाथन इफेक्ट अथवा सिग्मा पाई कन्जुगेसन। हाइपर कन्जुगेसनको पनि धेरै एप्लिकेसन छ बाबु अर्ग्यानिक मोलिक्युलभित्र है, त्यो कुराहरू पढ्छौँ। र एउटा इफेक्ट छ टेम्पोररी इफेक्ट जसको नाम के हो? इलेक्ट्रोमेरिक इफेक्ट। र एउटा अझै छ इन्डक्टोमेरिक इफेक्ट, त्यो कुराहरू पनि हामी पछि पढ्छौँ। सो आज चाहिँ हाम्रो डिस्कसनको पार्ट चाहिँ के रहेछ त? रेजोनेन्स रहेछ। यसको अर्को नाम के हो? मेजोमेरिक इफेक्ट हो। भेरी भेरी इम्पोर्टेन्ट है, यसको धेरै एप्लिकेसन छ अर्ग्यानिक केमिस्ट्रीमा। ल, यो हाम्रो विषयवस्तु भयो। स्लाइड चेन्ज गरौँ। अब रेजोनेन्सको बारेमा केही थ्योरिटिकल कुराहरू लेखिहालौँ। इन्ट्रोडक्सन, इन्ट्रो है त। रेजोनेन्सको बारेमा केही इन्ट्रो गरौँ। सो अब हेर, पहिला म केही कुराहरू गर्छु, त्यो सुन पहिला। हेर, रेजोनेन्स भनेको बाबु एउटा हाइपोथेटिकल फेनोमेना हो, एउटा इमेजिनरी कन्सेप्ट हो अथवा हाइपोथेटिकल कन्सेप्ट हो। र यो रेजोनेन्स, यो कन्सेप्ट चाहिँ हामी अर्ग्यानिक मोलिक्युलमा युज गरेर भेरियस अर्ग्यानिक इफेक्टहरूलाई एक्सप्लेन गर्नको लागि हामी युज गर्छौँ। जस्तै रेजोनेन्सको धेरै एप्लिकेसनहरू छ, जस्तै बन्ड लेन्थमा एप्लिकेसन छ, बन्ड स्ट्रेन्थमा एप्लिकेसन छ रेजोनेन्सको। र रेजोनेन्सको अथवा जुन इन्टरमिडिएटहरू बनिरहेछ त्यसको स्टेबिलिटी चेक गर्नको लागि अथवा स्टेबिलिटी प्रोभाइड गर्ने बेला अथवा स्टेबिलिटी दिने कुराहरू पनि रेजोनेन्सले डिटरमाइन हुन्छ। अब कुनै बेला रेजोनेन्सले स्टेबिलिटी घटाइदिन्छ, कुनै बेला बढाइदिन्छ, त्यो अर्कै कुरा हो। तर रेजोनेन्सको कारणले जेनरली रेजोनेन्स यदि भइरहेछ भने त्यसले ओभरअल स्टेबिलिटी इन्क्रिज नै गरिरहन्छ मोलिक्युलमा। हो, त्यही रेजोनेन्स हो यो। र रेजोनेन्स एउटा हाइपोथेटिकल फेनोमेना हो र यो फेनोमेना वास्तवमा बेन्जिन मोलिक्युललाई एक्सप्लेन गर्नको लागि आएको हो बाबु, बुझ्यौ? सो रेजोनेन्सको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू लेखिहालौँ, त्यसपछि केही थ्योरिटिकल कुराहरू पनि यसमा हामी गर्छौँ। सो रेजोनेन्स भनेको पहिला त लेखिहाल, यो पर्मानेन्ट इफेक्ट हो। कस्तो खालको इफेक्ट हो बाबु? पर्मानेन्ट इफेक्ट हो। पहिलो लेख पर्मानेन्ट इफेक्ट। अर्को पोइन्ट लेख रेजोनेन्समा स्टेबलाइजिङ इफेक्ट हो। स्टेबलाइजिङ, STABLIZING, stabilizing effect हो। इन्टरमिडिएटहरूलाई स्टेबल पार्ने काम गर्छ। अर्को लेख, पर्मानेन्ट इफेक्ट भयो, स्टेबलाइजिङ इफेक्ट भयो। अर्को पोइन्ट लेख, यो एउटा स्टेबलाइजिङ इफेक्ट हो अथवा स्टेबलाइजिङ फेनोमेना पनि लेख्न सक्छौँ। Stabilizing phenomena, PHENOMENA, stabilizing phenomena भन्न सक्छौँ। पर्मानेन्ट इफेक्ट हो। र अर्को इम्पोर्टेन्ट कुरो लेख, यो चाहिँ कस्तो खालको फेनोमेना हो भने इन्टरमोलिकुलर फेनोमेना हो कि इन्ट्रामोलिकुलर हो? यो चाहिँ इन्ट्रामोलिकुलर फेनोमेना हो। It is intramolecular phenomena, PHENOMENA, intramolecular. Intramolecular means within the molecule, एउटै मोलिक्युल भित्र हुने फेनोमेना, दुईटा मोलिक्युलको बिचमा होइन। दुईटा मोलिक्युलको बिचमा भयो भने त्यसलाई इन्टरमोलिकुलर हामी भन्छौँ र विदिन the molecule, एउटै मोलिक्युल भित्र भइरहेछ भने त्यसलाई के भन्ने? इन्ट्रामोलिकुलर भन्ने। सो यो इन्ट्रामोलिकुलर फेनोमेना हो, ठिक छ। यसमा अरू पोइन्टहरू पनि लेख। यो एउटा हाइपोथेटिकल फेनोमेना हो, त्यो पनि लेख। It is hypothetical phenomena हो। यो एउटा हाइपोथेटिकल फेनोमेना हो। यो प्लेन अफ पेपरमा मात्रै एक्जिस्ट हुन्छ है। हामी थ्योरिटिकल कुराहरू गर्छौँ, यो हाइपोथेटिकल फेनोमेना हो। मोलिक्युलहरूको स्टेबिलिटी एक्सप्लेन गर्नको लागि हामीले चाहिँ यो रेजोनेन्सको कन्सेप्ट ल्याएको हो, ठिक छ। र यो भनेको पर्मानेन्ट इफेक्ट हो। र यसको चाहिँ डेफिनेसन लेखा। रेजोनेन्सको डेफिनेसन चाहिँ के हुन्छ भने यसमा हुन्छ डिलोकलाइजेसन। यसमा डेफिनेसन लेख बाबु, डिलोकेलाइजेसन। डिलोकलाइजेसनको मिनिङ हुन्छ मुभमेन्ट है। Delocalization of pi electron negative charge, delocalization of pi electron negative charge लेख्न सक्छौ, अथवा पोजिटिभ चार्ज लेख्न सक्छौ, अथवा लोन पेयर लेख्न सक्छौ, अथवा फ्री रेडिकल लेख्न सक्छौ है। डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन भन कि नेगेटिभ चार्ज भन कि पोजिटिभ चार्ज भन कि लोन पेयर भन कि फ्री रेडिकल भन, in conjugated system, in conjugated system भनेर हामी भन्न सक्छौँ। सो रेजोनेन्समा चाहिँ के हुन्छ? कन्जुगेटेड सिस्टम हुनु पर्यो। के हो कन्जुगेटेड सिस्टम, अहिले म कुरो गर्छु। सो रेजोनेन्समा चाहिँ के हुन्छ? डिलोकलाइजेसन हुन्छ। यो डिलोकलाइजेसनको मिनिङ बुझ्नु पर्यो बाबु नानीहरू, मुभमेन्ट। डिलोकलाइजेसनको मिनिङ चाहिँ के बुझ्नु पर्यो? मुभमेन्ट अथवा केही कुरो मुभ हुनु। मुभ हुनुको मिनिङ केही कुरो हिँड्नु। केही कुरो हिँडिरहेछ भने, केही कुरो यदि मुभ भइरहेछ भने त्यसलाई हामी के भन्छौँ बाबु? डिलोकलाइज भइरहेछ भन्छौँ। र रेजोनेन्स इफेक्टमा के हुन्छ? पाई इलेक्ट्रोन भन कि त नेगेटिभ चार्ज भन कि त पोजिटिभ चार्ज भन कि त लोन पेयर भन कि त फ्री रेडिकल भन। फ्री रेडिकल मिन्स कार्बन माथि डट। त्यो सबै के हुन थाल्छ? हिँड्न थाल्छ। र कस्तो खालको सिस्टममा? कन्जुगेटेड सिस्टममा। कन्जुगेटेड सिस्टम भनेको त्यस्तो खालको सिस्टम जसमा रेजोनेन्स हुन्छ। कन्जुगेटेड सिस्टम मिन्स अहिले म लेखाउँछु। सिस्टमहरू मेनली तीन किसिमको हुन्छ। एउटा हुन्छ कन्जुगेटेड सिस्टम, अर्को हुन्छ कमुलेटेड सिस्टम, अर्को हुन्छ isolated system. Type of system हो। सो कन्जुगेटेड सिस्टम भनेको त्यस्तो खालको सिस्टम हो जसमा के हुन्छ? रेजोनेन्स हुन्छ। यो कुराहरू बुझ्नु पर्यो। सो यो थ्योरिटिकल पोइन्ट हो र यो हाइपोथेटिकल फेनोमेना हो। प्लेन अफ पेपर अथवा पेपरमा मात्रै एक्जिस्ट गर्छ। साँच्चीकै यो मोलिक्युल भित्र हुन्छ कि हुँदैन ग्यारेन्टीको साथ हामी भन्न सक्दैनौँ। तर यो कन्सेप्टहरू हामी केमिस्टहरूले किन डेभलप गरेको हो भने यो मोलिक्युलमा जुन डिफ्रेन्ट फेनोमेना अथवा मोलिक्युलहरूले जुन डिफ्रेन्ट केमिकल प्रोपर्टिजहरू सो गरिरहेको हुन्छ, त्यो प्रोपर्टीहरू के को कारणले हो त, त्यो फेनोमेनाहरूलाई एक्सप्लेन गर्नको लागि चाहिँ हामी वास्तवमा यो रेजोनेन्सको कन्सेप्ट अथवा रेजोनेन्सको थ्योरी चाहिँ डेभलप गरेको। यो कुरा चाहिँ क्लियर हुनु पर्यो। यो चाहिँ एउटा हाइपोथेटिकल कन्सेप्ट हो। वास्तवमा यो रेजोनेन्सको कन्सेप्ट अलिकति अगाडि बढौँ, यो बेन्जिनको स्ट्रक्चर एक्सप्लेन गर्नको लागि आएको हो है। हामी जस्तै यो बेन्जिनको एउटा फर्म हो, एउटा स्ट्रक्चर हो र बेन्जिनको अर्को स्ट्रक्चर बनाऊँ। यो दुइटै रेजोनेटिङ स्ट्रक्चर हो वास्तवमा बेन्जिनको है। अर्को स्ट्रक्चर बनाऊँ। यहाँ अहिले डबल छ, म यहाँ सिङ्गल हालिदिन्छु, यहाँ सिङ्गल छ, यहाँ डबल हालिदिने, double single double single double. हेर यस्तो खालको कुरो कहानी छ। हेर यो बेन्जिन हो, यो यसलाई हामी भन्छौँ रेजोनेटिङ स्ट्रक्चर फर्स्ट र यसको नाम हो रेजोनेटिङ स्ट्रक्चर सेकेन्ड। यो केकुले नाम गरेको वैज्ञानिकले दिएको रेजोनेटिङ स्ट्रक्चर हो। यसलाई चाहिँ हामी केकुले आरएस पनि भन्छौँ है। यो केकुले आरएस हो, केकुलेज रेजोनेटिङ स्ट्रक्चर। थुप्रै साइन्टिस्टहरूले रेजोनेटिङ स्ट्रक्चर दिएको, जस्तै बेन्जिनको थुप्रै स्ट्रक्चरहरू प्रपोज भयो बाई डिफ्रेन्ट साइन्टिस्ट, जस्तै केकुलेले पनि दिएको हो।
एउटा क्लाउज स्ट्रक्चर छ, एउटा दिबार स्ट्रक्चर छ। दिबार भन्ने साइन्टिस्टले पनि दिएको। तर सबभन्दा फेमस स्ट्रक्चर अथवा त्यो स्ट्रक्चर जसले चाहिँ बेन्जिनको 100% प्रोपर्टी एक्सप्लेन गर्न सफल भयो, त्यो स्ट्रक्चर भनेको यो केकुले स्ट्रक्चर हो। बेन्जिनको मोर देन 200 स्ट्रक्चर प्रपोज भएको थियो बाई डिफ्रेन्ट केमिस्ट कि बेन्जिनको स्ट्रक्चर यस्तो, कि बेन्जिनको स्ट्रक्चर उस्तो, तर वास्तवमा बेन्जिन यस्तो है। हेर अहिले हेर, मानौँ यो कार्बन नम्बर 1, यो कार्बन नम्बर 2, यो पनि कार्बन नम्बर 1, यो कार्बन नम्बर 2। अहिले हेर, बेन्जिनमा यो बोन्ड र यो दुईटै स्ट्रक्चर सेम हामी भन्न सक्दैनौँ, आइडेन्टिकल छ तर सेम होइन। किन हेर, यो कार्बन नम्बर 1 र कार्बन नम्बर 2 मा यहाँ सिंगल बोन्ड छ, तर एकछिनपछि यहाँ के छ? डबल बोन्ड छ है, फरक स्ट्रक्चर हो। यहाँ अहिले डबल छ, फेरि के छ? यहाँ सिंगल छ, यहाँ सिंगल छ, फेरि यहाँ के छ? डबल छ, यहाँ डबल छ, फेरि के छ? सिंगल छ। हो, यो भनेको रेजोनेटिङ स्ट्रक्चर हो है। र वास्तवमा यो दुईटै इमेजिनरी स्ट्रक्चर हो बाबु, मेन स्ट्रक्चर होइन। बेन्जिनको मेन स्ट्रक्चर होइन। मेन स्ट्रक्चर त अब ड्र गर्छु। मेन स्ट्रक्चरको नाम हो resonance hybrid. So resonance hybrid कसरी ड्र गर्ने? सो रेजोनेन्स हाइब्रिड भनेको वास्तवमा रियल स्ट्रक्चर अफ मोलिक्युल हो। कुनै पनि मोलिक्युलको रियल स्ट्रक्चर भनेको रेजोनेन्स हाइब्रिड हो। अब हेर कसरी रेजोनेन्स हाइब्रिड ड्र गर्ने। यो बेन्जिनको पहिलो रेजोनेटिङ स्ट्रक्चर, यो दोस्रो रेजोनेटिङ स्ट्रक्चर, तर दुईटै मेन स्ट्रक्चर होइन। मेन स्ट्रक्चरलाई हामी हाइब्रिड स्ट्रक्चर भन्छौँ, रेजोनेन्स हाइब्रिड। रेजोनेन्स हाइब्रिड चाहिँ रियल स्ट्रक्चर हो। तर पहिला रेजोनेन्स हाइब्रिड बनाऊ। यहाँ हेर, यहाँ सिंगल बोन्ड छ, यहाँ डबल बोन्ड छ, फेरि यहाँ हेर डबल छ, यहाँ के छ? सिंगल छ, फेरि यहाँ हेर सिंगल छ, यहाँ के छ? डबल छ। यसको मिनिङ यो बेन्जिन भित्र जुन यो बाबु बोन्ड हो त्यो वास्तवमा नाइदर सिंगल नर डबल टाइपको बोन्ड हो, सिंगल पनि होइन डबल पनि होइन। यो बोन्डलाई यसरी हामी देखाउन सक्छौँ डटेड लाइनले, बुझ्यौ? This is real structure of benzene, this is the real structure of benzene. र यो डटेड बोन्ड जुन मैले देखाएको हो नि, यो डटेड बोन्डको यसको मिनिङ चाहिँ के छ त? यो पार्शियल डबल बोन्ड क्यारेक्टर हो है। डटेड मिनिङको के भयो यसको meaning? Partial double bond character, partial double bond character, DBC, partial double bond character हो यो। र यसकै नाम के हो? What is name? यसको नाम हो बाबु रेजोनेन्स हाइब्रिड। यसको नाम हो RESO means resonance hybrid है, यसको नाम हो रेजोनेन्स हाइब्रिड। र रेजोनेन्स हाइब्रिड वास्तवमा के हो? रियल स्ट्रक्चर अफ मोलिक्युल हो, real structure of molecule. Resonance hybrid नै कुनै पनि मोलिक्युलको रियल स्ट्रक्चर हो। बेन्जिनमा मात्रै रेजोनेन्स हुन्छ भन्ने छैन, रेजोनेन्स त धेरै मोलिक्युलरमा हुन्छ, अहिले म इक्जाम्पल दिन्छु। तर यो चाहिँ बेसिक्स कुरा हो जुन चाहिँ यहाँबाट थाल्यो भने तपाईँहरूले बुझ्न सजिलो हुन्छ। यो दुईटाको नाम, यसको डिफ्रेन्ट नामहरू छ, नाम लेखिहाल। यसको पहिलो नाम अथवा सबभन्दा फेमस नाम, यसको नाम हो रेजोनेटिङ स्ट्रक्चर। रेजोनेटिङ, यसको नाम लेखौँ बाबु नानीहरू, यसको नाम के हो? Resonating structure. यसको अर्को पनि नाम छ canonical structure, canonical resonating structure भन कि क्यानोनिकल स्ट्रक्चर भन कि यसलाई इमेजिनरी स्ट्रक्चर भन है, इमेजिनरी कि यसलाई इमेजिनरी स्ट्रक्चर भन, जे नि भन्न सक्छौ। तपाईँले सोचेको स्ट्रक्चर हो यो कि यस्तो हुन सक्छ, तर रियल स्ट्रक्चर होइन। बेन्जिनको रियल स्ट्रक्चर त त्यो हो। सो यो तपाईँले सोचेको स्ट्रक्चर हो, सो यो इमेजिनरी स्ट्रक्चर भन्न सक्नुहुन्छ। अथवा यसको अर्को नाम पनि छ, यसलाई हामी कन्ट्रिब्युटिङ स्ट्रक्चर पनि भन्छौँ। कन्ट्रिब्युटिङ, यसको अर्को नाम के हो बाबु नानीहरू? यसको अर्को नाम कन्ट्रिब्युटिङ स्ट्रक्चर हो। कहिलेकाहीँ यसको नामबाटै क्वेसन सोधिन सक्छ। यसको धेरै नाम छ, के के नाम छ यसको? सबभन्दा फेमस नाम रेजोनेटिङ स्ट्रक्चर, त्यसपछि क्यानोनिकल स्ट्रक्चर, त्यसपछि इमेजिनरी स्ट्रक्चर, अर्को नाम के हो? कन्ट्रिब्युटिङ स्ट्रक्चर। सबै यसकै नाम हो। र यसको नाम के हो? यसको नाम हो रेजोनेन्स हाइब्रिड अथवा this is the real structure of molecule है, रियल स्ट्रक्चर। अब यहाँ हेर त, यसलाई कन्ट्रिब्युटिङ स्ट्रक्चर किन भने होला अलिकति बुझौँ। हेर, कुनै पनि मोलिक्युलको रियल स्ट्रक्चर हुनको लागि, ध्यान दिएर सुन, कुनै पनि मोलिक्युलको स्ट्रक्चर त्यो मोलिक्युलको रियल स्ट्रक्चर हुनको लागि त्यो स्ट्रक्चरले त्यो मोलिक्युलको सबै physical as well as chemical प्रोपर्टीलाई के गर्न सक्नु पर्यो? एक्सप्लेन गर्न सक्नु पर्यो। कुरो बुझ्नुभयो? मानौँ बेन्जिनको यो स्ट्रक्चरले बेन्जिनको 50% प्रोपर्टी एक्सप्लेन गर्छ, मानौँ है, let us consider यो बेन्जिनको यो फर्मले 50% प्रोपर्टी एक्सप्लेन गर्छ र यो फर्मले अर्को 50% प्रोपर्टी एक्सप्लेन गर्छ। किन मैले 50-50 माने, 50-50 किन माने? 60 र 40 पनि मान्न सकिन्थ्यो, किनकि दुइटै हेर न, दुइटै आइडेन्टिकल रेजोनेटिङ स्ट्रक्चर हो त आइडेन्टिकलको कन्ट्रिब्युसन उस्तै हुन्छ, दुइटैको स्टेबिलिटी सेम हो है, दुइटैको स्टेबिलिटी सेम हो। अथवा यसलाई सिंगल डबल सिंगल डबल यहाँ अल्किन पनि भन्न सक्छौँ, तिनवटा यहाँ के छ? पाई बोन्ड छ।
यहाँ पनि तीनटा पाई बोन्ड छ। सो दुइटैको कन्ट्रिब्युसन चाहिँ इक्वल हुन्छ भनेर मैले माने। यसले नि 50% प्रोपर्टी सो गर्छ, यसले नि 50% प्रोपर्टी सो गर्छ। अब यो दुइटैलाई मिक्स गरिदिने हो भने बल्ल के बन्छ? रेजोनेन्स हाइब्रिड बन्छ। र यो रेजोनेन्स हाइब्रिडले बल्ल 100% प्रोपर्टी एक्सप्लेन गर्छ बाबु, के को? बेन्जिनको, बुझ्यौ? र यसले जुन 100% प्रोपर्टी एक्सप्लेन गर्यो त्यो मध्ये 50% प्रोपर्टी यो आरएस को हो र अर्को 50% प्रोपर्टी यो आरएस को हो, बुझ्यौ? र दुइटैको प्रोपर्टी, दुइटैले सो गर्ने प्रोपर्टी मर्ज गरिदिइसकेपछि बल्ल के बन्यो? रेजोनेन्स हाइब्रिड बन्यो। र रेजोनेन्स हाइब्रिडले सो गरेको जुन 100% प्रोपर्टी छ त्यो 100% मध्ये 50% प्रोपर्टी यसको र अर्को 50% प्रोपर्टी यसको, कुरो बुझ्यौ? सो त्यसैले यसलाई कन्ट्रिब्युटिङ स्ट्रक्चर भन्यो। कन्ट्रिब्युटिङ किन? यो दुईटाले आफ्नो आफ्नो प्रोपर्टी रेजोनेन्स हाइब्रिडमा लगेर के गरेको छ? कन्ट्रिब्युट गरेको छ। रेजोनेन्स हाइब्रिडले जुन केमिकल प्रोपर्टी एक्सप्लेन गर्यो त्यो मध्ये 50% प्रोपर्टी त यसको हो र अर्को 50% प्रोपर्टी यसको हो। सो यहाँबाट के भन्न सक्छौ? यो दुइटैले आफ्नो प्रोपर्टी कहाँ लगेर कन्ट्रिब्युट गर्यो? रेजोनेन्स हाइब्रिडमा कन्ट्रिब्युट गर्यो। So resonance hybrid is the real structure of molecule. कुरो क्लियर छ? र यसलाई imaginary structure, canonical structure, resonating structure, contributing structure different नामले हामी भन्न सक्छौँ। यति कुरा क्लियर हुनु पर्यो है। अब बेन्जिनको हेर न, वास्तवमा कार्बन कार्बन सिंगल बोन्ड, यो बोन्ड लेन्थ वास्तवमा कार्बन कार्बन सिंगल बोन्ड नाप्ने हो भने कार्बन कार्बन सिंगल बोन्ड कति हुन्छ? 1.54 angstrom. Carbon carbon single bond कति हुन्छ बाबु? 1.54 एङ्स्ट्रम। र कार्बन कार्बन डबल बोन्ड कति हुन्छ? कार्बन कार्बन डबल बोन्ड भन 1.34 एङ्स्ट्रम है। कार्बन कार्बन सिंगल बोन्ड हुन्छ 1.54 एङ्स्ट्रम र सिंगल बोन्ड लेन्थ वाइज अलिकति लामो हुन्छ र डबल बोन्ड लेन्थ वाइज अलिकति सानो हुन्छ। सो यो 1.34 हो। तर रेजोनेन्स हाइब्रिडको यदि बोन्ड लेन्थ नाप्ने हो भने यो बाबु न त 1.34 आउँछ न त 1.54 आउँछ। यो कति आउँछ थाहा छ? यो आउँछ 1.39, बुझ्यो नि? यो बोन्ड लेन्थ बेन्जिनको। यसको मिनिङ हामी के भन्न सक्छौँ? बेन्जिन भित्र जुन बोन्ड छ नि त्यो नाइदर सिंगल बोन्ड हो नोर डबल बोन्ड हो, बिचको बोन्ड हो, बिचको। यो एक्चुअल डाटा हो। सिंगल बोन्ड यदि कार्बन कार्बन सिंगल बोन्ड भइदिएको भए त्यसको बोन्ड लेन्थ आउनु पर्ने थियो 1.54 एङ्स्ट्रम, डबल बोन्ड भइदिएको भए आउनु पर्ने थियो 1.34 एङ्स्ट्रम। तर बेन्जिनमा वास्तवमा नाप्दाखेरि बोन्ड लेन्थ कति आयो त? 1.39। This is in between 1.34 and 1.59। त्यसैले यो जुन बोन्ड छ बाबु, जसलाई मैले डटेड लाइनले देखाएको छ, यसकै नाम के भयो? Partial double bond character, neither single nor double, बिचको बोन्ड हो, partial double bond character. This is the main structure of molecule. So यहाँसम्म कपी गर, यहाँसम्म कपी गर। यो चाहिँ मेन स्ट्रक्चर हो। यसको नाम केही कुराहरू अझै लेख्न सक्छौ। यसको नाम हो resonance hybrid, minimum resonance hybrid है। हाइली स्टेबल छ भने यसको एनर्जी के होला? मिनिमम होला। सो मिनिमम एनर्जी भएको यो के हो त? मोलिक्युल हो। सो के लेख्न सक्छौ? Minimum energy structure, minimum energy structure. यो एमसीक्यू को डिफरेन्ट अप्सन हुन सक्छ, मिनिमम एनर्जी स्ट्रक्चर है। र यो रेजोनेन्स हाइब्रिड भइसकेपछि रियल स्ट्रक्चर हो। रियल स्ट्रक्चरको meaning explain all physical as well as chemical property of molecule. Explain all physical, PHY means physical, physical as well as chemical, CHE means chemical, chemical properties of what? Properties of molecule, properties of molecule. So कुनै पनि मोलिक्युलको अब यो रियल स्ट्रक्चर भइसकेपछि explain all physical as well as chemical properties of molecule. So यति कुराहरू याद गर्नु पर्यो। ल स्क्रिनसट लिन चाहन्छु भने यति पार्टको स्क्रिनसट लिन सक्छु है, स्क्रिनसट लिएर नोट बनाउने। ल म स्लाइड चेन्ज गर्छु। र अर्को कुरा चाहिँ के बुझ्नु पर्यो यसमा, रेजोनेन्स हुनको लागि कुनै पनि मोलिक्युल भित्र रेजोनेन्स हुनको लागि मोलिक्युल के हुनु पर्यो रे? प्लानर हुनु पर्यो। यो कन्डिसन थाहा पाइराख। रेजोनेन्स हुनको लागि मोलिक्युल के हुनु पर्यो? प्लानर हुनु पर्यो। रेजोनेन्स हुनको लागि मोलिक्युल के हुनु पर्यो? प्लानर हुनु पर्यो। मोलिक्युल के हुनु पर्यो? प्लानर हुनु पर्यो। मोलिक्युल प्लानर छैन भने रेजोनेन्स हुन सक्दैन। यहाँसम्म कुरो क्लियर छ। अब कन्डिसन अफ रेजोनेन्स है, यो पढिदिउँ। कन्डिसन अफ रेजोनेन्स कुन कुन बेला रेजोनेन्सको कन्डिसन हुन्छ यो हेर। पहिलो कन्डिसन लेख, single bond double bond single bond double bond single bond double bond. दोस्रो कन्डिसन लेख, negative charge negative charge single double single double single double, उता जान मिल्छ अझै, त्यसपछि के लेख्ने? Positive charge, single double single double single double, यो केसमा रेजोनेन्स हुन्छ। र अर्को के लेख्न सक्छु? लोन पेयर है, lone pair single double single double single double. अनि 5 नम्बरमा अर्को के लेख्न सक्छु? 5 नम्बरमा लोन पेयर भइसक्यो, फ्री रेडिकललाई पनि रेजोनेन्स गर्न मिल्छ। कार्बन माथि free radical, free radical single double single double single double लेख्न मिल्छ। अर्को पनि यहाँ रेजोनेन्सको कन्डिसन छ, यो रेजोनेन्सको कन्डिसन लेख। अर्को छ positive charge, single bond, lone pair. हो, यो छवटा कन्डिसनमा मोलिक्युलमा के हुन्छ बाबु? रेजोनेन्स हुन्छ। यो छवटा कन्डिसनमा मोलिक्युलमा रेजोनेन्स हुन्छ। एउटा इक्जाम्पल म दिइहाल्छु, एउटा इक्जाम्पल हेर। यो जुन बोन्ड हो नि, यो कार्बनको बिचको बोन्ड हो। जस्तै कार्बन कार्बन यहाँ सिंगल बोन्ड, फेरि डबल बोन्ड, फेरि सिंगल बोन्ड, फेरि डबल बोन्ड, यहाँ कन्जुगेसन हुन सक्छ। Single bond means sigma, double means sigma र पाई, फेरि यहाँ सिग्मा फेरि पाई। सो कन्जुगेसन हुनको लागि sigma pi sigma pi sigma पाईको skeleton हुनु पर्यो, दिमागमा राख। कन्जुगेसन हुनको लागि सिग्मा पाई सिग्मा पाई हुनु पर्यो। यदि कतै ट्रिपल बोन्ड छ भने, जस्तै सिंगल डबल सिंगल डबल अनि फेरि सिंगल अनि ट्रिपल छ भने रेजोनेन्स हुन्छ हुँदैन? हुन्छ, किनकि डबल होस् कि ट्रिपल होस् पाई बोन्ड छ यहाँ। हेर न, सिंगल बोन्ड भनेको सिग्मा, डबल बोन्ड भनेको पाई, एउटा सिग्मा अर्को pi. So sigma pi sigma पाईको pattern हुनु पर्यो। सिग्मा, अब यहाँ तिनवटा बोन्ड छ भने के हुन्छ? तिनवटा बोन्ड भयो नि पाई हुने भयो। कुरो बुझ्यो बुझेन? सो सिंगल पनि हुन सक्छ, ट्रिपल पनि बोन्ड हुन पाइयो। यहाँ नि single double single double single double, फेरि सिंगल ट्रिपल नि हुन पाइयो, किनकि सिग्मा पाई सिग्मा पाईको प्याटर्न हुनु पर्यो बाबु। सिग्मा पाई सिग्मा पाईको प्याटर्न है, सबैमा त्यही छ। यो प्याटर्न आउन बित्तिकै पाई इलेक्ट्रोन डिलोकलाइज हुन थाल्छ, अथवा यो बोन्डको पाई इलेक्ट्रोन अर्को बोन्डको पाई इलेक्ट्रोनसँग मिक्स भएर हिँड्न थाल्छ। त्यसलाई हामी के भन्छौँ? डिलोकलाइज हुन थाल्छ है। डिलोकलाइजको मिनिङ के हुन्छ? हिँड्न थाल्छ। अथवा सिमिलरली यहाँ नेगेटिभ चार्ज पनि हिँड्न थाल्छ, तर हिँड्नको लागि बाटो चाहिँ यो चाहियो। मोलिक्युलभित्र बाटो चाहिँ के हुनु पर्यो? Sigma pi sigma pi sigma पाईको alternate बाटो हुनु पर्यो, अनि बल्ल यो नेगेटिभ चार्ज हिँड्छ, अथवा यसलाई हामी के भन्छौँ? रेजोनेन्स गरिरहेछ। पोजिटिभ चार्ज पनि हिँड्छ, तर बाटो के हुनु पर्यो? सिग्मा पाई सिग्मा पाईको बाटो हुनु पर्यो। सिंगल बोन्ड भनेको सिग्मा, सिंगल बोन्ड भनेको सिग्मा, डबल बोन्ड भनेको पाई, सिग्मा पाई सिग्मा पाईको बाटो हुनु पर्यो बाबु। सिग्मा पाई सिग्मा पाईको बाटो छ भने यो पोजिटिभ चार्ज पनि हिँड्न थाल्छ, सिम्पली वेमा बुझ, रेजोनेन्स गर्न थाल्छ। लोन पेयर पनि हिँड्छ, तर बाटो के हुनु पर्यो? सिग्मा पाई सिग्मा पाईको बाटो हुनु पर्यो। फ्री रेडिकल पनि हिँड्छ, तर बाटो के हुनु पर्यो? सिग्मा पाई सिग्मा पाईको पनि बाटो हिँड्नुपर्छ। र कहिलेकाहीँ पोजिटिभ चार्ज भनेको भ्याकेन्ट अर्बिटल हो, सो भ्याकेन्ट अर्बिटल र लोन पेयरको बिचमा पनि यो कन्जुगेसन हुन्छ, यो पनि स्पेसल टाइप अफ कन्जुगेसन हो, तर कन्डिसन चाहिँ के हुनु पर्यो? यहाँ सिग्मा बोन्ड हुनु पर्यो। हो, यो 6 किसिमको रेजोनेन्स छ। म इक्जाम्पल दिइहाल्छु। अब नेगेटिभ वाला रेजोनेन्स हेर, मानौँ हेर, कार्बन माथि नेगेटिभ चार्ज, कार्बन माथि यसरी गर्न मिल्छ, CH2 double bond CH, यहाँ चाहिँ के लेख्न मिल्छ? CH2 minus. हेर त, यो कार्बनको नेगेटिभ चार्ज यहाँ रेजोनेन्स गर्न सक्छ, नेगेटिभ सिंगल डबल यहाँ रेजोनेन्स छ, यसको इक्जाम्पल भयो। पोजिटिभ चार्जको इक्जाम्पल यसरी नै, खालि कार्बन माथि के राखिदियो? पोजिटिभ राखिदियो। हेर, यो कार्बनको पोजिटिभ पनि यहाँ रेजोनेन्स गर्न सक्छ। लोन पेयर वाला इक्जाम्पल, लोन पेयर वाला इक्जाम्पल यो लिइहाल, कार्बन कार्बन डबल बोन्ड, यहाँ NH2 group ल्यो, NH2, यहाँ नाइट्रोजनको लोन पेयर हेर त रेजोनेन्स गरिरहेछ, लोन पेयर सिंगल डबल यहाँ रेजोनेन्स भइरहेछ बाबु। अब यहाँ फ्री रेडिकल, फ्री रेडिकलको केस के गर्ने? कार्बन माथि डट लिइहाल, जस्तै CH2 double bond CH CH2 dot, यो कार्बन माथि डट छ, कार्बन माथि पोजिटिभ चार्ज पनि आउन सक्छ, नेगेटिभ चार्ज पनि आउन सक्छ, र कार्बन माथि डट पनि आउन सक्छ बाबु, पोजिटिभ नेगेटिभ डट पनि आउन सक्छ। यो कुराहरू बुझ्ने है। सो यहाँ यो डटले फ्री रेडिकल, डट भनेको फ्री रेडिकल, यसले रेजोनेन्स गर्न सक्छ। ठिक छ, यो कुराहरू बुझ्न सक्छौ, यो कुराहरू बुझ्न सक्छौ, यो कुराहरू बुझ्न सक्छौ। यसको पनि इक्जाम्पल दिन मिल्छ। यो पोजिटिभ भनेको के हो? यो पोजिटिभ भनेको भ्याकेन्ट अर्बिटल, यसलाई कसरी गर्न मिल्छ? जस्तै यसलाई चाहिँ हेर, CH3 CH3 CH2 positive, यहाँ चाहिँ O CH3। मैले यो इक्जाम्पल लिएँ हेर त, अक्सिजनसँग हेर त बाबु लोन पेयर छ कि छैन? अक्सिजनसँग लोन पेयर छ। र यहाँ कुन चार्ज छ? CH2 positive होइन, CH positive, तिनवटा बोन्ड बनिसकेको छ। अब हेर CH positive, यो कार्बनसँग पोजिटिभ, यसको मिनिङ यो कार्बनको अक्टेट के छ? इन्कम्प्लिट छ। यसको मिनिङ यहाँ इलेक्ट्रोनको कमी छ, इलेक्ट्रोन कमी छ। सो इलेक्ट्रोनको कमी छ भने यो अक्सिजनको लोन पेयरले यसलाई के गर्न सक्छ? रेजोनेन्स गरेर यसलाई अलिकति ह्याप्पी पार्न सक्छ। सो कस्तो खालको रेजोनेन्स हो यो बाबु? हेर त, positive charge sigma lone pair, Positive sigma lone pair. यसको टिपिकल इक्जाम्पल यो हो। यसरी पहिला रेजोनेन्स चिन्ने, मोलिक्युलमा रेजोनेन्स पहिला चिन्नु पर्यो बाबु। बेन्जिनमा कस्तो खालको रेजोनेन्स हुन्छ भन त? अझै इक्जाम्पलहरू अहिले म दिन्छु। यो बेन्जिन हो भने बेन्जिनमा टाइप अफ रेजोनेन्स भन त कस्तो हुन्छ? बेन्जिनमा बाबु alternate sigma pi sigma pi sigma pi हुन्छ। सो बेन्जिनमा कस्तो रेजोनेन्स हुन्छ भन? बेन्जिनमा भन कुन रेजोनेन्स हुन्छ? सिग्मा पाई सिग्मा पाई वाला। यहाँ हेर न, यो single bond double bond single bond double bond single bond double bond. हेर त सिग्मा पाई सिग्मा पाई छ कि छैन? हेर त, यो single bond sigma double bond pi, फेरि सिग्मा फेरि पाई, अथवा पाई यो भित्रकोलाई पाई मान्न सक्छौ, एउटालाई पाई मान भने अर्कोलाई सिग्मा मान। जो सिग्मा पाई सिग्मा पाई फेरि सिग्मा फेरि पाई, हेर त सिग्मा पाई सिग्मा पाईको प्याटर्न छ कि छैन? सो सिग्मा पाई सिग्मा पाईको प्याटर्न हुन बित्तिकै यो कलर देखिया छैन भने यो कलर, I think यो कलर भिजिबल छैन, यो कलर भिजिबल छैन भने म यो कलर युज गरेँ। हेर त, हेर double bond single bond double bond single bond double bond, ठिक छ। अब सिग्मा पाई सिग्मा पाई भन, हेर यो पाई यो सिग्मा यो पाई यो सिग्मा यो पाई, हेर त अल्टरनेट म्यानरमा सिग्मा पाई सिग्मा पाई छ कि छैन? छ। सो यो रेजोनेन्स कहाँ हुन्छ? हो यो हो रेजोनेन्स, बेन्जिनमा यो वाला रेजोनेन्स छ। यसो रेजोनेन्स सिक्नु पनि पर्यो। अरू पनि रेजोनेटिङ स्ट्रक्चरहरू बनाउन सक्छौँ। यो त इन्ट्रोडक्सन भिडियो भयो, रेजोनेन्स भनेको हो के हैन, यो त इन्ट्रोडक्सन भिडियो हामी भन्न सक्छौँ रेजोनेन्सको। र रेजोनेन्स हुनको लागि बाबु, रेजोनेन्स हुनको लागि जुन यो मोलिक्युल छ, यो मोलिक्युल के हुनु पर्यो? प्लानर। प्लानर मोलिक्युलमा मात्रै रेजोनेन्स हुन्छ, लेखिहाल, प्लानर मोलिक्युलमा मात्रै रेजोनेन्स हुन्छ। यदि मोलिक्युल प्लानर छैन भने त्यो बेला चाहिँ रेजोनेन्स हुँदैन। र रेजोनेन्स भनेको एउटा स्टेबलाइजिङ फेनोमेना हो, यसले इन्टरमिडिएटहरूलाई स्टेबल गर्ने काम गर्छ। र रेजोनेन्सको धेरै एप्लिकेसन्सहरू छ, जस्तै bond strength, acidic strength, basic strength, ortho इफेक्टहरू, धेरै कुराहरू छ, हामी बिस्तारै कुरो गर्छौँ। यसमा अझै इक्जाम्पलहरू, रेजोनेन्सको अझै इक्जाम्पलहरू गर्न सक्छौँ। जस्तै यहाँ हेर, यो कार्बोनेट आयन हो है, जस्तै यो OH, यो चाहिँ कुन एसिड हो भन त? यो कार्बोनिक एसिड हो। हेर त H2, यो कुन एसिड हो? H2CO3, दुईटा हाइड्रोजन भनेको H2CO3, यो कार्बोनिक एसिड हो। कार्बोनिक एसिडमा यो हाइड्रोजन के हुन्छ? एसिडिक हाइड्रोजन हुन्छ, किनकि मोर इलेक्ट्रोनेगेटिभ एटमसँग बोन्डेड छ। सो यहाँ H plus O minus, यहाँ पनि H plus O minus. मानौँ यो कार्बोनिक एसिडले के गर्यो, आफ्नो H plus यसले के गर्यो, डोनेट गरिदियो। मानौँ यसले आफ्नो H plus के गर्यो रे, डोनेट गरिदियो। सो H plus donate गर्न बित्तिकै यहाँ अक्सिजन माथि O minus हुने भयो र यहाँ यतापट्टि पनि अक्सिजन माथि के हुने भयो, O minus हुने भयो। यो कार्बोनिक एसिड हो। यहाँ पनि रेजोनेन्स छ बाबु, हेर त कस्तो रेजोनेन्स छ यहाँ, हेर त यो रेजोनेन्स गर्न सक्छ। हेर न, negative single double, negative single double, resonance छ कि छैन? Negative charge single double resonance छ, यता पनि रेजोनेन्स छ, नेगेटिभ सिंगल डबल। त्यसको डिफरेन्ट रेजोनेटिङ स्ट्रक्चर ड्र गर्न मिल्छ। हेर कार्बोनेट आयनको, हेर यो नेगेटिभ चार्ज यहाँ बोन्ड बनाउन खोज्यो भने यो बोन्ड के हुनु पर्यो, ब्रेक हुनु पर्यो, किनकि कार्बन एट अ टाइम चारवटा मात्रै बोन्ड बनाउँछ। यो नेगेटिभ चार्जले यहाँ बोन्ड बनाउन खोज्यो भने यो बोन्ड के हुन्छ, ब्रेक हुन्छ। सो यो पाई बोन्डको इलेक्ट्रोन जहिले पनि मोर इलेक्ट्रोनेगेटिभ एटमतिर सिफ्ट हुन्छ बाबु। सो मानौँ यो पाई बोन्ड हो भने यो पाई बोन्डको दुईटै इलेक्ट्रोन अक्सिजनसँग सिफ्ट भयो र यो अक्सिजनको नेगेटिभ चार्जले यहाँ के गर्ने भयो त, बोन्ड फर्म गर्ने भयो। सो बोन्ड बनाऊँ त, यो बोन्ड त ब्रेक भयो, that is brake हुन बित्तिकै O minus भयो र यहाँ चाहिँ O negative पहिलादेखि नै छ र यतापट्टि के हुने भयो बाबु नानीहरू, डबल बोन्ड बन्ने भयो। मानौँ यो कार्बोनेट आयनको रेजोनेटिङ स्ट्रक्चर पहिलो हो भने यो रेजोनेटिङ स्ट्रक्चर के भन्न सक्छु, दोस्रो रेजोनेटिङ स्ट्रक्चर भन्न मिल्छ। अब यहाँ पनि रेजोनेन्स हुन्छ, हेर यहाँ पनि रेजोनेन्स हुन्छ। यो नेगेटिभ फेरि रेजोनेन्स गर्यो भने नेगेटिभ सिंगल डबल, यो फेरि रेजोनेन्स गर्यो भने यो पाई बोन्ड फेरि के हुनु पर्यो, ब्रेक हुनु पर्यो। सो अर्को रेजोनेटिङ स्ट्रक्चर ड्र गर, अर्को रेजोनेटिङ स्ट्रक्चर यहाँ, अर्को रेजोनेटिङ स्ट्रक्चर ड्र गरौँ, अर्को रेजोनेटिङ स्ट्रक्चर। अब यहाँ डबल बोन्ड आउने भयो, हेर त यो कार्बनमा डबल बोन्ड आउने भयो, यो कार्बनमा डबल बोन्ड आउने भयो, यो बोन्ड ब्रेक हुने भयो र यो ओसँग के हुने भयो, ओ नेगेटिभ छँदैछ र यो बोन्ड फेरि के हुनु, ब्रेक हुनु पर्यो। सो रेजोनेटिङ स्ट्रक्चर पहिलो, दोस्रो, यो के हो रे बाबु नानीहरू, रेजोनेटिङ स्ट्रक्चर तेस्रो। तिनटै हेर, तिनटै आइडेन्टिकल रेजोनेटिङ स्ट्रक्चर हो तर सेम होइन, आइडेन्टिकल छ, उस्तै छ तर डिटो सेम होइन। किन हेर, अहिले यो अक्सिजनमा चार्ज छैन, यो अक्सिजन अहिले न्युट्रल हो सुरुमा, एकछिनपछि यो अक्सिजनमा के छ हेर, चार्ज आइसक्यो, सेम त होइन बाबु, बुझ्यौ? अहिले यहाँ छ नेगेटिभ चार्ज, एकछिनपछि यो अक्सिजनमा आयो नेगेटिभ चार्ज, एकछिनपछि यो अक्सिजनमा आयो नेगेटिभ चार्ज, बुझ्यौ?
अब यसको हाइब्रिड ड्र गरौँ। यो सबै के हो? रेजोनेटिङ स्ट्रक्चर हो, इमेजिनरी स्ट्रक्चर हो, कार्बोनेट आयनको क्यानोनिकल स्ट्रक्चर हो। बुझ्यो कि बुझेन? Canonical structure, contributing structure, imaginary structure, जे जे भन्न मन लाग्छ सबै भन। रेजोनेन्स थुप्रै मोलिक्युलमा हुन्छ नि, जस्तै रेजोनेन्समा हुन्छ, यो एउटा इक्जाम्पल भयो, पछि अरू इक्जाम्पल पनि म बिस्तारै दिँदै जान्छु। सबैमा के हुन्छ? रेजोनेन्स हुन्छ। र रेजोनेटिङ स्ट्रक्चरहरू कसरी ड्र गर्ने यो पछिको भिडियोहरूमा बिस्तारै म अपलोड गर्छु, यो त इन्ट्रोडक्टिभ भिडियो भयो। अब हेर, हाइब्रिड ड्र गर। हाइब्रिड ड्र गर्ने बेला के गर्ने? पहिला सिङ्गल सिग्मा स्केलेटन ड्र गर्ने, किनकि रेजोनेन्स भनेको बाबु पाई बोन्डलाई असर पार्ने फेनोमेना हो, सिग्मा बोन्डलाई कहिले पनि रेजोनेन्सले असर पार्दैन। सो रेजोनेटिङ स्ट्रक्चर ड्र गर्ने बेला के गर्ने? पहिला सिग्मा स्केलेटन बनाउने। सिग्मा स्केलेटन भनेको सिङ्गल बोन्डको स्केलेटन। पहिला सिङ्गल बोन्ड बनाऊ, तिनवटा कार्बन छ, यो अक्सिजन सिङ्गल बोन्ड, यो अक्सिजन सिङ्गल बोन्ड, यो अक्सिजन सिङ्गल बोन्ड बनाइहाल्यो। अब बोन्डको नेचर चेक गर, बोन्डको नेचर चेक गर। यहाँ हेर, यो अक्सिजनसँग अहिले डबल बोन्ड छ, एकछिनपछि सिङ्गल बोन्ड भयो, यसको मिनिङ यहाँ वास्तवमा पार्सियल डबल बोन्ड क्यारेक्टर। यो अक्सिजनसँग अहिले सिङ्गल बोन्ड, एकछिनपछि के भयो रे? डबल बोन्ड। यहाँ हेर त, योसँग पनि पार्सियल डबल बोन्ड क्यारेक्टर, योसँग नि सिङ्गल, एकछिनपछि के रे? पार्सियल डबल बोन्ड क्यारेक्टर। ठिक छ। अब हेर, यो अक्सिजन मैले कुनै चार्ज छैन, एकछिनपछि नेगेटिभ चार्ज, यसको मिनिङ यहाँ वास्तवमा डेल नेगेटिभ चार्ज। यहाँ पनि हेर, नेगेटिभ चार्ज, एकछिनपछि कुनै चार्ज छैन, यसको मिनिङ यहाँ पनि डेल नेगेटिभ चार्ज। सिमिलरली यहाँ पनि डेल नेगेटिभ चार्ज हो। This is what? This is resonance hybrid of carbonate ion. This is the real structure of molecule. बुझ्यौ? यो चाहिँ रियल स्ट्रक्चर हो, कार्बोनेट आयन हो, बुझ्यौ? सो यहाँ हेर न, यो बोन्ड वास्तवमा अहिले जुन डबल छ, यो कार्बन अक्सिजन बोन्ड त अहिले डबल छ माथिको, तर एकछिनपछि के भइदियो? सिङ्गल भइदियो। यो bond neither single nor double, वास्तवमा बोन्ड रहेछ कस्तो? यो पार्सियल डबल बोन्ड क्यारेक्टर रहेछ। सो यो कुराहरू तपाईँले बुझ्नु पर्यो। सो यो चाहिँ इन्ट्रोडक्सन भिडियो भयो, धेरै लामो नपारौँ, ठिक छ। यसपछिको कुराहरू हामी नेक्स्ट भिडियोमा गरौँला। ओके, धन्यवाद, जय नेपाल।